आँगनबाडी कर्मी सहकर्मी कल्याण समिति घुम जिपीको प्रेसिडेन्ट है। अनि हाम्रा यहाँ जति पनि यहाँ आज हामी यहाँ भेला भएका छौँ, त्यो किन भेला भएका, त्यहाँ हाम्रा यहाँ प्रेसिडेन्टज्यू, डिस्ट्रिक्टका भाइस प्रेसिडेन्टज्यूले सबै भनिहाल्नुभयो र आज हामी यहाँ धन्यवाद ज्ञापन गर्नका निम्ति यहाँ उपस्थित भएका छौँ है। किनभनेदेखिलाई हाम्रो यो मानदेयमा एकदमै राम्रोसँगले बढोत्तरी उहाँ सरकारले गरिदिनु भयो। हामी आँगनबाडी कर्मी सहकर्मीहरू नानीहरूको है पोषण, साना साना नानीहरूको पोषण, गर्भवती आमा, सुत्केरी आमा, साथसाथै बालबालिकाहरूको पोषण अनि हेल्थ चेकअप भयो, इम्युनाइजेसन भयो है। र प्री स्कुल जो स्कुल जानभन्दा अगाडि हामीले जुन गराउँछौँ नानीहरूलाई, जुन हामीहरूले प्री स्कुलहरू दिन्छौँ, त्यो हामी गर्ने हामी ती कर्मचारीहरूको अहिलेसम्म मानदेयमा एकदमै कम्ती थियो है। र हामीहरूले धेरैपल्ट अर्जीहरू पनि चढाएका थियौँ, तर यसपल्ट यस नवनिर्वाचित गभर्मेन्टले, सरकारले अब उहाँहरूको गभर्मेन्ट फर्म भएको 2 महिनामा नै हामीहरूलाई है एकदमै राम्रो बढोत्तरी 5000 गरिदिनु भयो कर्मी अनि सहकर्मी दुवैको। यसको निम्ति हामीहरू धेरै धेरै उहाँहरूप्रति आभारी प्रकट गर्दछौँ। साथसाथै सांसद भयो राजु विष्ट सर है, अनि विधायकहरू जति पनि सरहरू हुनुहुन्छ अब स्टेटभरिकै, हामी यहाँ के अरे उसको मात्र होइन, पहाडको मात्रै नभएर स्टेटभरिका सबैलाई नै धेरै धेरै धन्यवाद हामी टक्राउँदछौँ। र एउटा अब जाँदा जाँदै सबै त हाम्रो साथीभाइ दिदीहरूले भनिहाल्नुभयो होइन, हाम्रो अग्रज प्रेसिडेन्ट अनि भाइस प्रेसिडेन्टज्यूले भनिहाल्नुभयो। र एउटा कुरो चाहिँ हामी आँगनबाडी कर्मी सहकर्मीले एउटा एकदमै नमिठो लागेको कुरा है, त्यो म तपाईँहरूलाई भन्न चाहन्छु यहाँ प्रेस मार्फत। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ पछिल्लो गभर्मेन्टले यो चुनाव आउनभन्दा अलिकति अगाडि है आशाकर्मी र आँगनबाडी कर्मीहरूको 1000 रुपियाँ बढ्यो भनेर उहाँले एउटा प्रेस रिलिज नै छोड्नु भएको थियो र हामीहरू एकदमै खुसी भएका थियौँ। तर बादमा त्यो चाहिँ आशाकर्मीहरूको मात्रै बढेर गयो, हामी आइसिडिएसको चाहिँ बढेन। र हामीले यताउता सोद्धाखेरि त त्यो त हाम्रो त खालि उहाँले त मुखले मात्रै भन्नुभएको रहेछ र त्यसको चाहिँ नोटिफिकेसन चाहिँ निक्लेको चाहिँ छैन रहेछ है। हामी चाहिँ त्यति साह्रो हेलित है थियौँ होइन। अनि अघि हाम्रा यहाँ प्रेसिडेन्ट, ब्लक कमिटीका प्रेसिडेन्टले भनिहाल्नुभयो कि हामीलाई एउटा मानदेयमा वृद्धि गरेको पैसा धरी पनि हाम्रो 2 महिनामा वापस लिएको थियो पछिल्लो गभर्मेन्टले। तर यो अहिलेको नवनिर्वाचित गभर्मेन्टले है चाहिँ अब आउने बित्तिकै हाम्रो यत्रो मानदेयमा वृद्धि गरेकोमा हामी धेरै धेरै नै धेरै एकदमै खुसी भएका छौँ र त्यही खुसी प्रकट गर्नका निम्ति हामीहरू आज यहाँ भेला भएका छौँ। र तपाईँहरूप्रति, हामी सरकारप्रति एकदमै तपाईँहरूले जुन हाम्रो मानदेयमा वृद्धि गरिदिनु भयो यसको निम्ति हामीहरूलाई एकदमै हाम्रो के अरे कर्मी अनि सहकर्मीहरूमा जोस जाँगर एकदमै चलेको छ है। अझै हामीहरू चाहिँ त्यो नानीहरूलाई जो अब भविष्यमा उहाँहरू नै है उज्जवल भविष्य बनाउने हाम्रो त्यो नानीहरूलाई हामीले पोषण दिएर उहाँहरूलाई एजुकेसनहरू दिएर उहाँहरूको हेल्थहरूको बारेमा हामीहरूले धेरै धेरै हामीले यस्ता कामहरू गरिरहेका छौँ। र त्यो बालबालिकाहरूले हामीलाई, ती बालबालिकाहरूले हामीले सक्षम बनाउने हाम्रो जुन अब हाम्रो काम छ है, त्यसमा अझै यो यसरी मानदेयमा बढोत्तरी गर्नुभएर चाहिँ हामीलाई त्यो जोस जाँगर अझै चलेको छ र हामी त्यो पुरा गर्नेछौँ भनेर आज हामी सरकारप्रति एउटा तपाईँहरूलाई हामी एउटा के भन्नु त्यसलाई प्रतिबद्धता है त्यो पनि हामी दिन चाहन्छौँ भनेर यही म भन्न चाहन्छु। धन्यवाद।
हाम्रो त डिमान्डहरू थुप्रै छ होइन। हाम्रो 25वटा डिमान्डमा हाम्रो सर्वप्रथम हाम्रो अनरियम वृद्धि थियो होइन। र अब हामी केन्द्र सरकार समक्ष जानेछौँ। राज्य सरकारले त हामीलाई बजेटमा 5000 बढाइदिनु भयो, यो ऐतिहासिक अनि यो एउटा यो स्वागत योग्य छ होइन। अब उपरान्त चाहिँ हामी केन्द्र सरकारलाई पनि हामीले प्रति पनि हामी विश्वास राखेका छौँ कि हाम्रो अनरियम हाम्रो सेन्ट्रलको पनि अवश्य बढाइदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। र हाम्रो अब सेकेन्डमा हाम्रो छ पेन्सन अनि ग्रेजुटी अनि हाम्रो अन्य जति पनि डिमान्डहरू छ, हाम्रो न्यू शिक्षा नीति होइन, न्यू एजुकेसन पोलिसी अनि विन्टर एलाउन्सहरू इत्यादि इत्यादि थुप्रै डिमान्डहरू भएको कारणले गर्दा यो डिमान्डहरूलाई पनि हामी अझै हाम्रो यो युनियनको तर्फबाट अघि बढाएर लानेछौँ भन्न चाहन्छु म यहाँबाट है। र अबको यो जति पनि कुराहरू छ है, र यो चाहिँ हाम्रो अघिल्लो हाम्रो रेगिमा बहिनी हाम्रोले केही कुराहरू राख्नुहुनेछ। Thank you.
नमस्ते, म रेगिमा लामा, डिस्ट्रिक्ट भाइस प्रेसिडेन्ट। र आज हाम्रो यो सानो जमघट चाहिँ हाम्रो thanks giving programme organise गरेको छौँ हामीले यहाँ। र यो प्रोग्राम चाहिँ हामी विशेष गरी thanks चाहिँ कसलाई दिन्छौँ भन्दा चाहिँ हाम्रो अहिले 2 महिना मात्रै भएका जो नवनिर्वाचित सीएम सर हुनुहुन्छ, उहाँलाई, शुभेन्दु अधिकारी सरलाई, उहाँलाई मुरी मुरी धन्यवाद हामी टक्राउँदछौँ। साथसाथमै हाम्रा एमएलए सर, हाम्रा एमपी सर अनि भन्न नछुटियोस् है, हाम्रा पश्चिम बङ्गाल आँगनवाडी कर्मी सहकर्मी कल्याण समितिका हाम्रा president, state president sir Anjan Mandal सरलाई पनि हामी सबै यहाँ पश्चिम बङ्गाल आँगनवाडी कर्मी सहकर्मी कल्याण समिति सुकियापोखरी ब्लकबाट तपाईँलाई हामी मनबाट नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ। हेर्दामा हामीले जब हामी यो अब अहिलेसम्म हामीले 15 वर्ष काम गरी आउँदामा हाम्रो जम्मा अहिलेसम्म वृद्धि भएको, हाम्रो अनोरियममा वृद्धि भएको खालि मात्र 2500 मात्रै थियो। त्यो पनि एकैपल्टमा चाहिँ त्यो वृद्धि नभएर टुक्रा टुक्रा किस्ती गर्दै घरि 700, घरि 750, घरि 600 होइन, अन्त घरि 1000 रुपियाँ, त्यसो गर्दै हाम्रो अनोरियममा वृद्धि हुँदै मात्र 15 वर्षमा मात्र 2500 वृद्धि हुन गएको थियो। तर आज यो चाहिँ हाम्रो हेक्टिक नै भएको छ है। हाम्रो सीएम सरले चाहिँ 5000 एकैचोटि बढाइदिएर चाहिँ अब हामी त पहिलोचोटि त अब विश्वास पनि गरिनौँ, किनभने यस्तो खालके उपलब्धि चाहिँ हामीले पाएको थिएनौँ होइन। र यो चाहिँ साँच्ची नै अब अस्तिको 22 तारिकको सेन्ससमा चाहिँ स्याङ्सन भएर चाहिँ यो हामीमा अब अर्को महिनादेखि सायद लागु पनि हुन्छ होला। र यसको लागि हामी धेरै हर्षित भयौँ, खुसी पनि भयौँ र पाएको कुरोको लागि हामी धन्यवाद पनि दिनु सक्नुपर्छ। हामीले आफ्नो ग्रेटिट्युड हामीले देखाउन सक्नुपर्छ। त्यसकारण चाहिँ हामीले थाप्नु मात्रै होइन, हामीले दिनु पनि केही सक्नुपर्छ भनेर चाहिँ हामी आज यहाँ जमघट भएर एउटा सानो thanks giving programme चाहिँ राखेका छौँ होइन। अनि हाम्रो यो अनोरियम वृद्धिमा चाहिँ हेर्न पर्दा फेरि के भएको थियो, 2018 सालमा चाहिँ हाम्रो पूर्व सीएम म्यामले जुन चाहिँ अनोरियम वृद्धि गरिदिनु भएको थियो त्यसमा 600 रुपियाँ गरिदिनु भएको थियो र त्यति 6 र 8 हेल्परको 6, अनि त्यो पनि 2 महिना बाद चाहिँ फेरि वापस फर्काइ माग्नु भएको थियो। र त्यो एकदमै हामीलाई पनि एकदम शरम लाग्दो एउटा कुरा छापै बसेको छ मनमा होइन। र यो उहाँले वापस लिइसक्नु भएर पछि कहिले पनि हामीलाई त्यो दिनु भएन र यो काटेको काटेको नै गरिदिनु भयो। तर आजको दिनमा हामीले यो पाउनु त हाम्रो लागि उहाँले अहिलेको सरकारले जुन चाहिँ दिनुभएको छ त्यो हामीलाई अनोरियम मात्रै वृद्धि गरिदिनु भएको होइन, उहाँले हामीलाई एउटा रेस्पेक्ट दिनुभएको हो। र मलाई लाग्छ मोदी सरकारले जुन चाहिँ वुमेन एन्ड चाइल्ड डेभलपमेन्टलाई फर्स्ट प्रायोरिटी दिनुहुन्छ त्यो चाहिँ अवश्य गर्नु हुने रहेछ र गर्दै पनि आउनु भएको छ होइन। र अब हामीले यो जुन चाहिँ 5000 बढेको छ यो हामीलाई स्टेटबाट बढेको छ र सेन्ट्रलबाट पनि सायद यसरी नै ठुलो हृदय गरेर नै बढाइदिनुहुन्छ भन्ने चाहिँ धेरै धेरै आशा साँचेको छु। हुन्छ, धन्यवाद।